यति बेला हामी सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा थोलिङ गुम्बाको प्राङ्गणबाट हिमाली कला सम्मेलनको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। 2072 वैशाख 29 गते बुद्ध पूर्णिमाका दिन, बुद्ध जयन्तीका दिनबाट सुरु भएको हिमाली कला सम्मेलनको आज पाँचौं दिन। हिमाली कला सम्मेलनमा अवलोकनका लागि करिब 800 भन्दा बढी अवलोकनकर्ताहरू आइसक्नु भएको छ। देशका विभिन्न भागबाट आउनुभएका कलाकर्मीहरूले हिमाली कला संस्कृति झल्काउने कला कोर्दै हुनुहुन्छ। हिमाली कला संस्कृतिको संरक्षण गर्न, कला संस्कृतिलाई जगेर्ना गर्न, आम जनमानसमा हिमाली कलाका बारेमा जानकारी गराउन हिमाली कला सम्मेलन आयोजना गरिएको आयोजकले बताइराख्नु भएको छ। यसै क्रममा हामी हिमाली कला संस्कृतिका बारेमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिराखेका छौँ, धर्मगुरुहरूसँग कुराकानी गरिराखेका छौँ। विभिन्न क्षेत्रमा हिमाली कला संरक्षणमा जुट्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गरिराखेका छौँ। यसै क्रममा हामीसँग एकजना धर्मगुरु हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर
हजुरको परिचय,
हजुर हजुर। म चाहिँ अब माथि थुप्देन छोलिङबाट यहाँ सानोदेखि नाम्चेमा जन्मेको, अनि यहाँ सानो बेला लामा गरेर अनि यस्तो पेन्टिङको बारेमा यता आएर अलिअलि बुझेको छु।
कति वर्ष भयो यहाँ लामा बन्नुभएको?
लामा भएर त अब भयो होला 50भन्दा बढी भयो, 50भन्दा बढी भयो। म 8 वर्ष हुँदाखेरि लामा गरेको, अहिले 63 पुगिसकेँ है।
अहिले यो हिमाली कला सम्मेलन भइराखेको छ होइन, एउटा 50 वर्षदेखि बौद्ध धर्ममा यहाँ लाग्दै हुनुहुन्छ, हिमाली क्षेत्रको हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई?
एकदम एकदम राम्रो लागेको छ, किनभने हाम्रो अब हिमाली क्षेत्रमा चाहिँ हाम्रो शेर्पा बढी हुन्छ, त्यसमा धर्म पनि अहिले राम्रै हुँदैछ। अनि धर्मको लागि यस्तो संस्कृति पनि सबै जोडेर छ, एकदम अहिले राम्रो हुँदैछ, राम्रो हुँदैछ। पहिलाभन्दा त निकै कम भएको, तर पनि अहिले ठिकै छ हजुर।
आम जनमानसमा हिमाली कला संस्कृतिका बारेमा चाहिँ त्यति धेरै जानकारी नभएको के होला, कस्तो होला भन्ने खालको जिज्ञासा छ होइन। मान्छेले हिमाली कला बुझ्नका लागि चाहिँ के के कुरा जान्नुपर्नेछ?
अब त्यसमा धेरै कुरा छ है। अब अलि कमजोर हुने कारण पनि अब आजकल समयको पनि अलिक फरक भयो है। पहिला हो भने अब यता गाडी साडी के छैन है, त्यही कारणले पनि आफैको यतै संस्कृति आफै जोगेको छ है। राम्रो अलि अहिले कमजोर भएछ, तर अब अहिले जोगाउनु लागि यस्तै गरेर प्रोग्राममा राखेर यस्तै गरेर यस्तो भेटसार गऱ्यो भने चाहिँ अलि राम्रो होला जस्तो लाग्छ हजुर।
हिमाली कला संस्कृतिको सम्वर्धनमा जसरी अहिले नयाँ पुस्ताले सुरुवात गर्नुभएको छ नि, विगतमा चाहिँ यो कला संस्कृतिको बारेमा जानकारी चाहिँ कसरी गराइन्थ्यो?
हजुर।
तपाईँले 50 वर्ष अगाडि बौद्ध शिक्षा लिँदै गर्दाखेरि संस्कृतिका कलाका बारेमा चाहिँ कस्तो खालको शिक्षा लिनुभएको थियो?
त्यो चाहिँ पहिला हामी हाम्रो पालामा चाहिँ यस्तो धार्मिकसँग धार्मिक जोड चाहिँ सँगै त्यो सँगै सँगै त्यो सँगै सँगै त्यतिकै अटोमेटिक जस्तो त्यति आउँछ। अहिले चाहिँ हो भने अलग्गै छुट्टै एउटा गर्नुपर्ने भएर अलिकति गाह्रो भयो, त्यति रहेछ हजुर।
अब यहाँले हिमाली कला कोर्दै आउनु भएको छ, कला संस्कृतिको जगेर्नामा चाहिँ काम गर्दै आउनु भएको छ होइन, आफूले सिकाइ पनि राख्नु भएको छ। अहिलेको पुस्तामा कस्तो पाउनुहुन्छ यो कला संस्कृतिको बारेमा चाहिँ कति इच्छुक देख्नुहुन्छ यहाँले?
त्यो चाहिँ अब अहिलेको कुनै अब अहिले राम्रै हुँदैछ, तर पनि कुनैले त त्यति वास्ता पनि गर्दैन है। पहिला हो भने सबै अब यता हाम्रो एरियामा चाहिँ बाहिरबाट बोलाउनु पर्दैन, कुनै पनि बोलाउनु पर्दैन। बाहिरको मान्छे अब काठमाडौँको मान्छे यता बोलाउनु पर्दैन, आफैले सबैले भ्याउनुहुन्छ। धर्मको चित्रकार मूर्ति बनाउने सबै यहीँ हुन्थ्यो। अब चाहिँ अलिकति त्यो कमजोर भएपछि स्कुलमा जान्छ है, स्कुलमा जान्छ अनि क्लास पढ्छ, त्यहाँदेखि बिहामा यताउता गरेर अनि त्यसमा ध्यान दिने चाहिँ अलिक कमजोर छ, तर पनि अहिले अलिअलि हुँदैछ हजुर।
यो गुम्बामा गएर पढ्दाखेरि चाहिँ के के हुन्छ, कस्तो खालको शिक्षा दिइन्छ त्यहाँ पढ्ने विद्यार्थीहरूका लागि?
विद्यार्थीको लागि त धर्मको लागि त अब बुद्ध धर्मको शिक्षा कस्तो हुन्छ त्यो अनुसार सबै पढिदिन्छ, सबै पढिदिन्छ। अनि त्यहाँदेखि अब आजकलको पनि अब नेपाली इङ्ग्लिसहरू पनि पढाइदिन्छ। पहिला हो भने हाम्रो पालामा चाहिँ यस्तो नेपालीहरू के पनि यस्तो मौका पाएन। अहिले पनि म नेपाली अलिक कमजोर छ, कमजोर हुनु कारण चाहिँ गुम्बामा पढेको छैन, त्यो कारणले अलिअलि बोल्ने मात्रै हो। अब अहिले यङमा चाहिँ सबै लामाहरू स्कुलमा आउनेहरू सबै पढाइदिन्छ। अब बुद्ध मात्रै धर्म मात्रै भएन, अब सबै पढाइदिन्छ। त्यो कारणले अहिले राम्रो हुँदैछ हजुर।
अहिले यो जसरी समाज आधुनिक बन्दै गएको छ नि, समाज चाहिँ विभिन्न प्रविधिहरूको विकासले आधुनिक बन्दै गएको छ, यसको चपेटामा चाहिँ हाम्रो धार्मिक शिक्षाहरू परेको हो?
खरसिदो हजुर,
आधुनिक समाज आधुनिक बन्दै गएको छ होइन, यसको प्रभाव चाहिँ हाम्रो शिक्षामा, यो गुम्बाहरूमा दिने शिक्षामा, धार्मिक शिक्षामा परेको हो?
खरसिदो हो हजुर हजुर। त्यही अब अहिले चाहिँ अहिलेको शिक्षा लिने कारण अहिले त्यो धार्मिक शिक्षा चाहिँ आजकलको पढ्ने त्यही लाइनमा जाँदैछ हजुर।
अब हिमाली कला सम्मेलनमा आफै सहभागी हुनुभयो, आफैले पनि विभिन्न चित्रहरू कोर्नुहुन्छ होइन, एउटा कला संस्कृतिको झल्काउने धार्मिक अनुष्ठानहरूमा राख्ने चित्र बनाउन चाहिँ के कुरामा ध्यान दिनु पर्दो रहेछ?
हजुर हजुर। अब त्यसमा त धेरै ध्यान पर्ने रहेछ, किनभने अब बच्चादेखि नै सुरु गर्नु पर्यो। स्कुलमा एउटा बाह्रदेखि चाहिँ यस्तो स्कुल खोल्नु पायो भने चाहिँ अनि त्यहाँदेखि चाहिँ अनि अलि राम्रो होला जस्तो लाग्छ मेरो सोचाइमा चाहिँ हजुर। अरू त्यस्तो गऱ्यो भने चाहिँ अनि अलि अहिले पनि जोगाउनु सक्छ कि जस्तो लाग्छ है। नत्र त अहिले त्यतिकै राखे पनि कुनैले कमाउने अलि कुनै सिप भयो भने आफ्नो आफ्नो कमाएर जान्छ। त्यही कारणले अलि त्यसमा चाहिँ पछिको लङ लाइफ चाहिँ अलिक गाह्रो छ।
अहिलेको युवा पुस्तालाई किन यो गुम्बा शिक्षामा, धार्मिक शिक्षामा आकर्षण गर्न सकिएन, किन आधुनिक शिक्षातर्फ चाहिँ लाग्नुभयो उनीहरू?
अहिले पनि गर्दैछ, गुम्बामा पनि त्यस्तै गर्दैछ, अनु शिक्षा सबै दिँदैछ, बिस्तारै बिस्तारै दिँदैछ। एकैचोटि त दिनु सक्दैन, तर बिस्तारै बिस्तारै दिँदैछ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
हामीले लामो समयदेखि यो हिमाली कलाका विषयमा जानकारी राख्नुभएका धर्मगुरुसँग कुरा गऱ्यौँ। विशेष गरी हिमाली कला संस्कृतिको सम्वर्धन गर्न, कला संस्कृतिको संरक्षणमा चाहिँ हिमाली कला सम्मेलन फलदायी हुने भनेर जो आयोजक हुनुहुन्छ थेक्चेन पेमा छोलिङ गुम्बा, उहाँहरूले बताइराख्नु भएको छ। नेपालमा हिमाली क्षेत्रमा भएका कला संस्कृति, लोपोन्मुख रहेका संस्कृतिहरूलाई युवा पुस्तामा परिचित गराउने, युवा पुस्तालाई चाहिँ कला संस्कृतिको बारेमा जानकारी गराउने उद्देश्यसहित 2082 वैशाख 29 गतेबाट बुद्ध पूर्णिमाका दिनबाट हिमाली कला सम्मेलन आयोजना गरेको छ। हिमाली कला सम्मेलनको यो सम्मेलन स्थलमा देशका विभिन्न भागमा रहेका कलाकर्मीहरूले आफ्नो कलाकृतिहरू कोर्दै हुनुहुन्छ भने विभिन्न देशभरिका विभिन्न भागमा कलाकृति कोरेका चित्रहरू प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीमा राखिएका कलाकृतिहरूलाई यहाँ अवलोकनकर्ताले गरेको भोटिङका आधारमा र जुरी मण्डलीले गरेको निर्णयका आधारमा यो प्रथम, द्वितीय र तृतीय छुट्याउने गरिन्छ। हामी यतिखेर हिमाली कला सम्मेलनको सम्मेलन स्थलबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। यहाँ कलाकर्मीहरूले आफ्नो कलाकृतिहरू कोर्दै हुनुहुन्छ, उहाँहरू आफ्नो कलाकृतिमा रङ भरिराख्नु भएको छ। हिमाली कला सम्मेलन नेपालमै पहिलो पटक आयोजना गरेको यो कला सम्मेलनमा सहभागी हुन देशका विभिन्न विभिन्न भागबाट कलाकर्मीहरू आइसक्नु भएको छ। उहाँहरूले आफ्नो कलाकृतिमा चाहिँ रङ भरिराख्नु भएको छ। विशेष गरी हिमाली क्षेत्रको कला संस्कृतिमा युवा पुस्तालाई आकर्षण गर्न यो कला सम्मेलन फलदायी हुने विश्वास गरिएको छ। नेपालमै पहिलो पटक आयोजना गरेको यो हिमाली कला सम्मेलन हिमाली कला संस्कृतिको संरक्षणमा फलदायी हुने विश्वास गरिएको छ। यसै क्रममा अवलोकनकर्ताहरू आउने क्रम जारी रहेको छ। हिमाली कला का विषयमा अवलोकनकर्ताहरूले आफूलाई लागेको जिज्ञासाहरू कलाकर्मीहरूसँग लिन सक्नेछन् भने कलाकर्मीले कोरेका चित्रहरूलाई आफ्नो स्वेच्छाले मतदान गरेर मतदान पनि गर्न सक्नेछन्। यसै क्रममा हामी सहभागीहरूसँग कुराकानी गर्दैछौँ।
हिमाली कला संस्कृतिका विषयमा अवलोकन गर्न आउनुभएका कलाकर्मीहरूसँग हामी कुराकानी गर्दैछौँ। उहाँहरू प्रदर्शनीमा राखेको चित्रहरू अवलोकन गरेर फर्किँदै हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
अब यो हिमाली कला सम्मेलनको आज पाँचौं दिन होइन, अवलोकनका लागि आउनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
हजुर, मलाई त एकदम खुसी लागिरहेछ। धन्यवाद।
के के हेर्नुभयो यहाँले, के के जान्नुभयो यो कला सम्मेलनमा राखिएका चित्रहरू हेरेर चाहिँ के के कुराको ज्ञान पाउनुभयो?
हजुर, हामी सुरुवातदेखि नै यहाँ थियौँ। सो हाम्रो म्याराथोनदेखि लिएर आर्ट एक्जिबिसन सबै भइरहेको छ। सो अब आयोजकको तर्फबाट भन्ने कि एज अ ट्राभलरको रूपमा भन्नु, एज अ ट्राभलरको रूपमा भन्ने हो भनेदेखि धेरैजना विद्यार्थी या कलाकारहरू आएर देखिरहनु भएको छ।
ट्राभलरको रूपमा।
राम्रो छ प्रस्तुति, खुसी लागिरहेछ हेर्दाखेरि नै।
अब
अध्यात्म, हजुर, अध्यात्म बढिरहेछ हामीमा नै।
सोलुखुम्बु जिल्लामा पहिलोपटक आयोजना गरेको यो सम्मेलन होइन, अब नेपालकै पहिलो हिमाली कला सम्मेलन, एउटा आयोजकका हिसाबले तपाईँहरूले काम पनि गरिराख्नु भएको छ, सबैको प्रतिक्रियाहरू लिइराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर हजुर,
यहाँ जो अवलोकनका लागि आउनु भएको छ तपाईँहरूलाई कस्तो फिडब्याक दिइराख्नु भएको छ?
हामीलाई फिडब्याक त एकदमै राम्रो दिइरहनु भएको छ। किनभनेदेखि गुम्बामा पहिला पहिला हामी नै भनौँ न, हामी नै आउँदाखेरि पनि धेरै चित्रहरू कोरिराखेको हुन्छ, तर हामीलाई त्यसको मिनिङ अर्थहरू केही पनि थाहा थिएन। तर अहिले यहाँ सिधै हाम्रो आर्टिस्टहरू जो हुनुहुन्छ नि खापाहरू, उहाँहरूसँगको अन्तर्क्रियाले गर्दाखेरि ए यस्तो पो रहेछ है भन्ने, अनि यसलाई सम्वर्धन र सुरक्षा गर्नुपर्ने जिम्मेवारी हामीमा छ भन्ने एउटा अवबोध चाहिँ भएको छ।
के के रहेछ यो कलाकृति कोर्दाखेरि जानिने विषयवस्तुहरू? आफैले त्यो चित्र हेर्नु र कला कोरिराखेको हेर्नुमा चाहिँ कस्तो भिन्नता पाइँदो रहेछ?
अब तपाईँलाई यो आर्ट भनेको त एउटा मेडिटेसन नै हो। अब हामी बौद्ध धर्म लागिसकेपछि चाहिँ केही कुरा आफूले पनि आफ्नो ठाउँमा प्रवर्धनको विषयमा नै भनौँ न केही गर्नुपर्ने रहेछ भन्दाखेरि उहाँहरूले जुन गरेको जस्तो खालको एफोर्ट लाउनु भएको छ नि, त्यसले गर्दाखेरि चाहिँ हो गर्नुपर्ने रहेछ यसलाई, त्यही भन्नु पर्यो।
हस्, धन्यवाद।
हजुर, thank you.
हामी यहाँ सहभागीहरूसँग प्रतिक्रिया लिइराखेका छौँ, जो आयोजक पनि हुनुहुन्छ, एउटा हिमाली कला सम्मेलनको संरक्षणमा जुट्नु भएको छ, उहाँहरूको प्रतिक्रिया लिइराखेका छौँ। हिमाली कला संस्कृतिको संरक्षणमा हिमाली कला सम्मेलन 2025 आयोजना गरिएको र यसले हिमाली कलाका बारेमा आम जनमानसमा बुझाउन, युवा पुस्तामा बुझाउन यो सम्मेलन फलदायी हुने विश्वास लिनुभएको छ उहाँहरूले। यतिखेर हिमाली कला सम्मेलनको अवलोकनकर्ताहरूसँग हामी प्रतिक्रिया लिइराखेका छौँ, प्रतिक्रिया लिने क्रममा रहेका छौँ। देशैभरिबाट कलाकर्मीहरूले कोरिएका चित्रहरू प्रदर्शनीमा राखिएको छ। विशेष गरी हिमाली कला संस्कृति झल्काउने चित्रहरू चाहिँ यहाँ प्रदर्शनीमा राखिएको छ। हिमालमा हुने गरेका कला संस्कृतिका विषयमा जानकारी गराउन यो कला सम्मेलन आयोजना गरिएको। यसै क्रममा एकजना हामी यहाँ अवलोकनकर्ताहरूसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ।
मेरो यो अलिक कान कमजोरी छ कि मैले।
ठिक छ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय अलि यता आइदिनुहोस्।
म सल्लेरी सोलु दुधकुना नगरपालिका सल्लेरी 5 यसै थेक्चेन पेमा चोलिङ गुम्बाको जनसेवा समितिको कोष अध्यक्ष हुँ। मेरो नाम दोर्जे जाङबु शेर्पा।
अहिले अब यो हिमाली कला सम्मेलन भइरहेछ नि, हिमाली क्षेत्रको कला संस्कृति जोगाउनका लागि कस्तो लागिरहेछ यहाँलाई?
यो चाहिँ हामीले यस गुम्बाबाट प्रदर्शन राखेकोमा म आफै पनि गर्व छु, खुसी छु र साथै गुम्बाको जनसेवाको तर्फबाट पनि राम्रै लागिरहेछ र धेरै योभन्दा 2-4 दिन जस्तो अस्ति बुद्ध पूर्णिमादेखि नै यो कार्यक्रम सुरु भएको चाहिँ म लगायत सोलुवासीलाई नै गौरव मान्छु, खुसी लागेको छ हामीलाई। त्यति हो।
अहिलेको युवा पुस्तामा चाहिँ यो कला संस्कृतिका बारेमा किन चासो कम हुँदै गएको जस्तो लाग्छ यहाँलाई?
युवा पुस्ताले चाहिँ मैले बुझ्दाखेरि अलिकति शिक्षा र अगुवाई र बाटो यसरी चाहिँ बाटो देखाउनु पायो भने युवाले चाहिँ भविष्य चाहिँ राम्रै गर्छ कि भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद। हामी यहाँ कला सम्मेलनमा अवलोकनमा आउनुभएकाहरूसँग प्रतिक्रिया लिइराखेका छौँ। यसै क्रममा अर्का अवलोकनकर्तासँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो पूर्णिमा तामाङ।
तपाईँ यो हिमाली कला सम्मेलनको अवलोकनका लागि आउनु भएको छ होइन? नेपालमै पहिलोपटक आयोजना गरिएको यो हिमाली कला सम्मेलनमा भाग लिँदै गर्दाखेरि यहाँ प्रदर्शनीमा राखिएका फोटोहरू हेर्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
धेरै खुसी अनि धेरै राम्रो लागिरहेछ सर, किनभने पहिलोपटक गरेको छ हाम्रो सोलुखुम्बुबाट। अनि यसरी यस्तो कलाहरू हिमाली कला भएन भने, आज गरेन भने, गर्नुभएको थिएन भने हामीले उनीहरूको सिप, उनीहरूको कला देख्न पाउँदैन थियौँ, किनभने उनीहरू भित्र गुम्सिएर रहन्थ्यो नि त। अनि यो उनीहरूले कला देखाउनु भयो, धेरै खुसी लाग्यो, उनीहरूभित्र यति धेरै राम्रो कलाहरू छुपेर रहेछ भन्ने।
अब एउटा कोरिएको चित्र भनौँ न, एउटा पुस्तकमा हेरिएको चित्र र एउटा कलाकर्मीले कोर्दै गरेको चित्र हेर्नुमा चाहिँ कस्तो फरक पाइँदो रहेछ?
अब त्यो त खै अहिलेको अनुभवमा चाहिँ सेम सेमै लाग्यो सर, किनभने उहाँ त्यो किताबमा कोरेको चित्र पनि उनीहरू त्यही कलाबाट नै आएको हो, अनि अहिले उनीहरूले पनि त्यही जस्तै लागिरहेछ।
हस्, धन्यवाद।
हस् त।
हामी यो कला सम्मेलनमा अवलोकनका लागि आउनुभएका अवलोकनकर्ताहरूसँग प्रतिक्रिया लिइराखेका छौँ। हिमाली कला सम्मेलनको आज पाँचौँ दिनसम्म आइपुग्दा 800 भन्दा बढीले यहाँ अवलोकन गरिसक्नु भएको छ भने हिमाली कला संस्कृतिका बारेमा सोलुखुम्बु जिल्लामा अध्ययनरत विद्यार्थीहरूले आफूलाई लागेको जिज्ञासा कलाकर्मीहरूबाट लिइराख्नु भएको छ। हिमाली क्षेत्रको कला संस्कृतिको संरक्षणमा हिमाली कला सम्मेलन फलदायी हुने आयोजकले विश्वास लिनुभएको छ। नेपालमै पहिलोपटक आयोजना गरिएको हिमाली कला सम्मेलन 2025 को आज पाँचौँ दिन सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीबाट हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ। अब भने यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।